म त अब विराटनगर धेरैचोटि आएको छु, तपाईँहरूसँग कुरा भइरहेको छ, त्यसकारण धेरै कुरा होला जस्तो पनि लाग्दैन। 84सम्म कांग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन। लाखौं जनताको अगाडि मैले भनिसकेँ, अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन।
ओके।
हामीले सुशासनको अभियान सुरु गरे बापत, भ्रष्टाचारीलाई कारवाहीको प्रक्रिया दायरामा ल्याउन थाले बापत, भ्रष्टाचारीलाई संरक्षण गर्ने उद्देश्यले नै अहिलेको गठबन्धन सरकार बनेको हो। त्यसकारण हामीले अब त्यो भ्रष्टाचार विरोधी अभियानलाई या सुशासनको अभियानलाई राष्ट्रव्यापी रूपमा जनताको बीचमा लगेर एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियानको सुरुवात गर्न चाहेका छौँ। हामीले सरकारमा हुँदा नीति कार्यक्रम बनाउँदा पनि, बजेटमा बनाउँदा पनि कृषि क्षेत्रलाई आधारको रूपमा, बेसको रूपमा र आइटीलाई चाहिँ लिडिङ सेक्टरको रूपमा लिनुपर्छ। कांग्रेस र एमालेलाई पछिल्लो चरण ठुलो पार्टी बनाउन सहयोग गरेको माओवादीले हो। उनीहरू आफै ठुलो भएका होइन। जब हामीले छोड्यौँ उनीहरू ठुलो हुन पनि छोडे। तपाईँ कोशीमा एक नम्बर प्रदेशमा बसेर तपाईँ पत्रकार साथीहरूले जे देख्नु भएको छ, उपचुनाव त यहाँ धेरै ठाउँमा भएको थियो, ग्रामथान मात्रै त होइन, 8 ठाउँमा चुनाव भयो, हामी एक नम्बर पार्टी भयौँ। कसरी भयौँ? अघिल्लो रेकर्ड हेरेर हुन्छ, 2 लाख र 5 लाखका कुरा गरेर हुन्छ। राष्ट्रिय राजनीतिमा कसले के भूमिका खेल्यो, अब जनताले फेरि फर्केर यो परिवर्तनको वाहक पनि माओवादी केन्द्र हो। पछिल्लो चरण सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नै माओवादीले नै काम गर्यो। 64मा ठुलो भएको माओवादी विभाजन भयो, झगडा भयो, तगडा भयो, 70मा अर्का आए। यहाँ कहाँ स्थिरता छ? एउटा पार्टी भएपछि भएको भए कहिले भएको छ? त्यसकारण यो पटक माओवादीलाई जिताएर मात्रै यो देशमा स्थायित्व पनि हुन्छ, सुशासन पनि हुन्छ भन्ने कुरा जनताले बुझेको हुनाले हेर्नुहोला तपाईँहरूकै आँखा अगाडि अहिले जो लहर देखिया छ नि, यो लहर हामीले बचाउन सक्यौँ भने अब हामी भित्रै समस्या भयो भने त एउटा कुरा हो, तर त्यो समस्या हुनेवाला पनि छैन। यो लहर हामीले लिएर जाँदा हामी एक नम्बर पार्टी हुन्छौँ भन्ने कन्फिडेन्सका साथ हिँडेका छौँ। हामीले संविधान बनाउने बेलामा नै केही विषय रिजर्भेसन राखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हाम्रो यो परिवर्तनलाई मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भन्ने कुरा हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ। अहिले हामी त्यो कुरा जनताको बिचमा लगेका छौँ। हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भए उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु। त्यो पूर्व राजालाई मैले कुनै महत्त्व दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन, परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। सरकार जसरी गठन भएको त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो। मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने अब उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। पत्रकार साथीहरू, यो कुरालाई तपाईँहरूले कन्फिडेन्टली भनिदिनुहुन्छ जनतालाई, माओवादी अहिले सरकारी खेलमा छैन। पूर्व पश्चिम तराई मधेश जागरण अभियानमा छौँ।
तपाईँले
अब आज यसको तेस्रो दिन हो। पहिलो दिन हामीले झापामा बितायौँ, दोस्रो दिन हामी मोरङमा हिजो बेलुकासम्म विविध कार्यक्रम गरेर मनायौँ र अब क्रमशः हामी कञ्चनपुरसम्म पुग्दैछौँ।